एक महिला कलाकारले आफू फ्यानबाट बलात्कृत भएको भन्दै महाराजगञ्ज वृत्तमा जाहेरी दिएकी छिन्। कानून अनुसार नाम गोप्य राखेर सांकेतिक नाम महाराजगञ्ज 7 2080-81 दिइएको कलाकारलाई धादिङका अमित श्रेष्ठले जबरजस्ती करणी गरेको भन्दै जाहेरी परेको हो। पीडक भनिएका फ्यान फरार रहेको भन्दै सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरेको छ। सुरुमा फ्यानले लगातार भेटघाट र संवादद्वारा कलाकारलाई प्रभावित बनाएका थिए। उनीहरूबीचको सम्पर्कले कलाकारलाई सुरुवातमा न्यानोपन र समर्थनको आभास दिलायो, तर पछि फ्यानको व्यवहारमा परिवर्तन देखा पर्यो। कलाकार महाराजगञ्ज 7ले अमितले आफूलाई फकाएर बलात्कार गरेको जाहेरीमा लेखेकी छिन्। उनका अनुसार अमितले आफ्नो कला र प्रतिभाको अत्याधिक प्रशंसा गर्दै आफ्नो नजिकको साथी बनाएका थिए। विभिन्न अवसरमा आफ्नो गुणगान गाउँदै फकाएको र आफ्नो विश्वास जित्न सफल भएको बताएकी छिन्। आफूहरूको पहिलो भेट 2079 फागुनमा भएको उल्लेख छ। त्यस यतादेखि नै उक्त फ्यानले कलाकारसँग घनिष्ठता बढाउने प्रयास गरेको भनिएको छ। फ्यानले आफूलाई 2080 जेठ 10 गतेदेखि टोखामा फ्ल्याट भाडामा लिएर राखेको बताएकी छिन्। 2080 साउन 15 गते राति आफूमाथि जबरजस्ती करणी भएको ती कलाकारले बताएकी छिन्।